के तपाईले कहिले सेयर बजारमा पैसा गुमाउनु भएको छ? कसैले भनेको थियो होला छिट्टै करोडपति बनिन्छ, तर अन्तिममा घाटा मात्रै भयो। आज हामी कुरा गर्नेछौँ the intelligent investor भन्ने किताबबारे। तपाई सेयर बजारमा चासो राख्नुहुन्छ भने पक्कै पनि यो पुस्तकको बारेमा सुन्नुभएको होला र कतिले त पढ्नु पनि भएको होला। यो पुस्तकलाई वारेन बफेटले सेयर बजारको बाइबल पनि भनेका छन्। बेन्जामिन ग्राहमको यो पुस्तकले हजारौं लगानीकर्ताको जीवन बदलेको छ। आजको भिडियोमा हामी हरेक अध्यायलाई सरल भाषामा बुझ्नेछौँ। विश्वको सेयर बजार र नेपाली सेयर बजार दुवै उदाहरणसहित र अन्तिममा तपाईका लागि लगानीमा अपनाउन सकिने व्यवहारिक टिप्स दिनेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनभने यो तपाईलाई सेयर बजारको खेलाडी होइन, विजेता बन्न सिकाउनेछ। आउनुहोस् सुरु गरौँ पहिलो भागबाट, इन्भेस्टमेन्ट भर्सेस स्पेकुलेसन। यसको अर्थ हो, इन्भेस्टमेन्ट भनेको दीर्घकालीन सोचसहित सुरक्षित कमाई गर्ने प्रक्रिया हो। यसमा पुँजीको सुरक्षा, स्थिर प्रतिफल र धैर्य सबैभन्दा महत्त्वपूर्ण हुन्छ। तर स्पेकुलेसन भनेको छिट्टो पैसा कमाउने हतार हो। यसमा जोखिम धेरै हुन्छ र प्राय मानिसहरू लोभमा अन्धा हुन्छन्। विश्व सेयर बजारको उदाहरण लिउँ। वारेन बफेटले कोकाकोला र अमेरिकन एक्सप्रेसमा लगानी गरे। कम्पनी स्थिर थियो, व्यापार बलियो थियो र बफेटले धैर्यपूर्वक प्रतीक्षा गरे। नतिजा करोडौं डलरको नाफा। तर .com bubble सन् 2008मा धेरैले इन्टरनेट कम्पनीहरूमा अन्धाधुन्द लगानी गरे। छिट्टै अमिर हुने सपना थियो, तर जब बबल फुट्यो अरबौं डलर डुब्यो। नेपालको सेयर बजारको उदाहरण हेर्ने हो भने 2073 सालतिर हाइड्रोपावर आइपिओहरूमा मानिसहरूले स्पेकुलेटिभ सोचले लगानी गरे। सेयर 200% सम्म बढ्यो, तर पछि बजार तल जाँदा धेरैको पुँजी गुम्यो। तर जो बोइङ, जीवन बीमा जस्ता स्थिर कम्पनीमा बसे उनीहरू सुरक्षित रहे। यसको सन्देश के हो भने लगानी भनेको धैर्यसाथ भविष्य बनाउने यात्रा हो, छिटो पैसा कमाउने सपना होइन। च्याप्टर 2, मिस्टर मार्केट। यसको अर्थ हो, बेन्जामिन ग्राहमले बजारलाई मिस्टर मार्केट भन्ने पात्र बनाएका छन्। जब ऊ अत्यन्त उत्साहित हुन्छ, कम्पनीलाई महँगो मूल्य दिन्छ, कहिले निराश हुन्छ र सस्तो मूल्यमा बेच्न तयार हुन्छ। बुद्धिमानी लगानीकर्ताले मिस्टर मार्केटको भावनामा होइन, तथ्यमा भर पर्छ। विश्व सेयर बजारको उदाहरण हेर्ने हो भने चार्ली मङ्गरले बजार तल गएको बेलामा गुणस्तरीय कम्पनी किन्थे। केही वर्षमै ती कम्पनीले ठूलो नाफा दिए। तर 2008 को सङ्कटमा डरले बेच्नेहरूले पछि अवसर गुमाए। यसलाई नेपालको सेयर बजारमा हेर्ने हो भने कोरोना महामारी ताका नेप्से 1200-1300 सम्म झर्यो। त्यो बेला धेरैले डरले बेचे, तर धैर्य गर्नेले केही महिनामै बजार 2800 माथि पुगेको देखे। यसको सन्देश के हो भने बजारलाई हरेक दिन गम्भीरतापूर्वक लिनु पर्दैन। मिस्टर मार्केटको भावनामा होइन, कम्पनीको मूल्यमा ध्यान दिनुपर्छ। Chapter 3, margin of safety. Margin of safety भन्नाले कम्पनीको वास्तविक मूल्यभन्दा सस्तोमा किन्नु हो। यसले भविष्यमा घाटाबाट सुरक्षा दिन्छ। विश्व सेयर बजारमा हेर्ने हो भने सेथ क्लारमेनले सधैँ कम्पनी सस्तो हुँदा मात्र किन्थे। यसले उनलाई स्थिर नाफा दियो। तर इन्रोन जस्ता कम्पनीमा धेरैले वास्तविक मूल्य नबुझी महँगोमा किने। कम्पनी ढल्दा सबैको पैसा डुब्यो। यस्तै नेपालको सेयर बजारमा 2075 सालतिर धेरै हाइड्रो पावरको सेयर बुक भ्यालुभन्दा 3-4 गुणा महँगोमा किनिए। पछि बजार तल जाँदा ठुलो घाटा भयो। तर कमर्सियल ब्याङ्क वा life insurance share book value नजिकै हुँदा किन्नेहरूलाई घाटा कम भयो। यसको मुख्य सन्देश के हो भने सुरक्षित लगानी गर्न चाहनुहुन्छ भने वास्तविक मूल्यभन्दा सस्तोमा मात्र किन्नुहोस्। सस्तोमा किन्ने, धैर्यपूर्वक बस्ने, यही हो सफलता। Chapter 4, defensive versus enterprising investor. Defensive investor भनेको जोखिम कम गर्ने, स्थिर कम्पनी वा इन्डेक्स फन्डमा लगानी गर्ने। इन्टरप्राइजिङ इन्भेस्टर भनेको अनुसन्धान गर्ने, समय दिने र बढी नाफा खोज्ने। ग्लोबल मार्केटको उदाहरण हेर्दा ज्याक बगले इन्डेक्स फन्ड सुरु गरे। सयौं लगानीकर्ताले कम जोखिममा स्थिर नाफा पाए। पेटर लिन्चले कम्पनीहरूमा गहिरो अध्ययन गरेर "Invest in what you know" भनाइदिए। उनले सामान्य कम्पनीमा लगानी गरेर अरबौं कमाए। नेपालको सेयर बजारमा हेर्दा डिफेन्सिभ लगानीकर्ता नेपाल लाइफ इन्सुरेन्स वा नबिल ब्याङ्कमा दीर्घकालीन लगानी गर्ने पर्दछन् भने इन्टरप्राइजिङ लगानीकर्ता चिलीमे हाइड्रो पावर जस्ता सुरुमा सस्तो हुँदा लगानी गर्ने, पछि मूल्य बढ्दा ठुलो नाफा लिने। यसको सन्देश के हो भने नयाँ लगानीकर्ताले डिफेन्सिभबाट सुरु गर्नुपर्छ। अनुभव, समय र ज्ञान भएपछि मात्र इन्टरप्राइजिङतिर जानुपर्छ। च्याप्टर 5, इमोसन डिसिप्लिन। यसको अर्थ हो सेयर बजारमा सबैभन्दा ठुलो दुश्मन भनेको आफ्नै भावना हो। लोभले महँगोमा किन्न बाध्य पार्छ, डरले सस्तोमा बेच्न बाध्य पार्छ। ग्लोबल मार्केटमा हेर्दा 2008को सङ्कटमा सबै डराएको बेला बफेटले ब्याङ्क अफ अमेरिका जस्ता कम्पनी किने। केही वर्षमै ती कम्पनीहरूले अरबौँ नाफा दिए। तर 2021मा गेम स्टपको लोभमा फसेर धेरै सामान्य लगानीकर्ताले घाटा बेहोरे। नेपालको सेयर बजारमा हेर्ने हो भने 2078 सालमा नेप्से 3200 माथि हुँदा मानिसहरूले लोभमा आएर महँगोमा किने, तर 2022को क्र्यासमा डरले बेच्दा ठुलो घाटा भयो। यसको सन्देश के हो भने सफल लगानीकर्ताको रहस्य भनेको धैर्य, अनुशासन र भावनामा नियन्त्रण हो। यस पुस्तकको अन्तिम सन्देश, बेन्जामिन ग्रामले सिकाएका कुरा, लगानी भनेको खेल होइन। धैर्य र अनुशासन बिना सफलता सम्भव छैन। मार्जिन अफ सेफ्टी अपनाउने, मिस्टर मार्केटको भावनामा नलाग्ने, डिफेन्सिभबाट सुरु गरेर मात्र इन्टरप्राइजिङतिर जाने। सेयर बजार भनेको छिटो पैसा कमाउने होइन, धैर्यले भविष्य बनाउने यात्रा हो। जुनसुकै बजारमा जोसुकैले धैर्य, अनुसन्धान र अनुशासन अपनाउने हो भने सफल अवश्य हुन्छ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोस् र अझै यस्ता पुस्तकहरूको गहिरो सारांश हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। स्मरण रहोस्, साँचो लगानी धैर्यको खेल हो। धन्यवाद। हामीले अघिल्लो भागमा पैसाको मनोविज्ञान, the psychology of money बुकको सारांश पनि यसरी नै प्रस्तुत गरेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्न छुटाउनु भएको छ भने हामी त्यस भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछौँ या प्लेलिस्टमा रहेको बुक समरीमा गएर पनि हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।